खोलाहरूमा नयाँ पुल बनाउने तयारी भइरहेको रहेछ। साथीहरू अगाडि गइसकेछन्, हामी चाहिँ पछाडि कभर गर्दै सबैलाई लिएर हिँड्ने सोच विचारले पछाडि बसेका छौँ। कहीँ अप्ठ्यारो छ, कहीँ सजिलो छ, कहीँ डाँडा छ, कहीँ ओह्रालो छ। जस्तो सुकै अप्ठ्यारो बाधा अड्चनहरू भए पनि हामी मुक्तिनाथ दर्शन गर्ने उत्साहले भरिएको मन, जोस जाँगरलाई लिएर मोटरसाइकल दौडाइरहेका छौँ।
हो त्यही त नि, गोल्डन लिफमा आइदिनु होला, बसिदिनु होला, अनि मिठो मिठो खाना खाइदिनु होला। या या या। दिदी हजुरले केही भन्नु छ? यो दिदी चाहिँ हाम्रो साउनी है। ल साउजी चाहिँ घोडा दौडाउनु जानुहुन्छ है, घोडाको व्यवस्था पनि छ यहाँ चाहिँ। हाम्रो भाइहरू होटल गोल्डन लिफमा खाना खाँदै। भाइहरू कस्तो जाडो कस्तो भयो त नि? राम्रो छ है?
जाडो त होइन, तर जाडो जाने हामीलाई अब भोक लाग्यो होइन, दुई लट थापिसके।
तर होटल गोल्डन रियली यो चाहिँ ट्रेकिङ जान।
हेलिप्याड पनि तल छ। त्यहाँबाट आउनुको लागि यो सिँढी भर्याङहरू चढेर आउनुपर्छ। खासै अप्ठ्यारो छैन। यहाँ मान्छेहरू हिँडिराखेको देखिएछ। अनि यहाँनिर गेट छ, यहाँबाट फेरि यहाँसम्म यहाँभित्र मन्दिर छ। फाइनली मुक्तिनाथको अब एन्डिङ भ्लगमा छौँ यो। अब घाम लागेपछि चाहिँ देखिने भ्युजहरू यस्तै रहेछ। अरू त मैले अगाडि भनिसकेँ तपाईँहरूलाई। दाइहरू आउँदै दर्शन गरेर झर्दियो दाइ, फर्किँदै। ए ल अघि नै दाइ फेरि भेट भयो होइन दाइ? हो त दाइहरू अघि पूजा गर्दाखेरि भेट भएको, अहिले चाहिँ अब दाइहरू फर्किँदै हुनुहुन्छ। ल दाइ धेरै धेरै धन्यवाद।
मुक्तिनाथलाई बिदाई गर्दै अब हामी अप्पर मुस्ताङ जानको लागि तर्खर गर्दैछौँ र होटलको दिदीसँग बिदाई हुँ।
दिदी नमस्ते। ल गयौँ हामी। दिदीले सस्तो सस्तोमा सामान पनि दिनुहुन्छ, राम्रो मिठो खाना खानुहुन्छ। ल बाई बाई। सम्पर्क नम्बर पनि यसैमा छ। मुस्ताङ आउन चाहनुहुन्छ जो जसले उहाँहरूको सम्पर्क नम्बर सहित है। अन्तिम
धेरै धेरै धन्यवाद भिडियो फुल वाच गरी च्यानल सब्सक्राइब गरिदिनु भएकोमा।